हेलो एभ्रिवान, सबैलाई नमस्ते, गुड मर्निङ फ्रम कर्पु डाँडा। हेर्न सक्नुहुन्छ, let's see, मेरो ब्याकग्राउन्डमा पनि हिमाल छ होइन। मैले चाहिँ हिजो आइसकेको थिएँ कर्पु डाँडा चाहिँ, बेलुका आएको थिएँ। बेलुका यहाँ ट्याक्क आएर यहाँ बसेको थिएँ। अहिले चाहिँ बिहानको सनराइज हेर्न आएको। हेर्न सक्नुहुन्छ, लुक एट the sunrise पनि हेर्न सक्नुहुन्छ, कस्तो आएर दामी आइरहेको छ। ब्याकमा हेर्न सक्नुहुन्छ, मेरो ब्याकमा। अनि हिमालहरू पनि हेर्न सक्नुहुन्छ, सनराइज परेकोहरू एकदम राम्रो खुलिरहेको छ। तिन पनि हजुरहरूले let's see, enjoy. हजुरहरूले देखिराख्नु भयो होला मलाई, क्या दामी देखिरहेको छ। यति चिसो छ साथीभाइहरू, लास्ट हात थिराएर। तल चाहिँ हिउँ छ, यहाँ माथि माथि चाहिँ अहिले चाहिँ हिउँ परेर रहन्छ। जे होस् राम्रो छ, हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ हजुरहरू। मेरो चाहिँ हात लास्टै थिरायो एकदम। हिमालहरू हेर्नु, भ्यूहरू हेर्नु, म हालिरहेको हुन्छु, सबैलाई इन्जोय गर्नु है त। Let's see गाइजहरू, हेर्न सक्नुहुन्छ, कर्पुको भ्यू पोइन्टबाट पनि झरिसक्यो। यस्तो दामी भ्यू देखिरहेको छ। यस्तो जाडो छ, मेरो हात थिराएर यस्तो भएको छ। हिउँ हिउँ छ, हिउँ छ, हिउँ नै हिउँ छ, यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ, हिउँ परेर जाडो छ यार। यो बिहानको यति छिटो आएर भ्यू हेरियो, दामी भ्यू हेरियो। टाइम ल्याप्स बनाएको होइन केटाकेटीहरू, हेर सुन होइन, तिमीहरूले बुझ के भयो भन्दा टाइम ल्याप्स बनाएको छड्के भइदियो काटक्स च भयो, मलाई रिस उठ्यो। त्यति मिहिनेत गरेर आधी घन्टा जति फोन राखेर टाइम ल्याप्स बनाएको सब छड्के भइदियो। त्यही पनि हाल्छु म, केही भएन, बाल्लै भएन। हेर न तिमीहरूले हेर्ने हो होइन, इन्जोय गर्ने हो, हेर। त्यति स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्दैन, जे छ त्यसमै खुसी हुनुपर्छ। अब के गर्नु त, ट्राइपोड थिएन, ट्राइपोड ल्याउँछु भनेको, अब ट्राइपोड किन्नै कता कता के भयो, ट्राइपोड राम्रो ट्राइपोडै भेटिएन, महँगो भन्छ ट्राइपोडलाई। अस्ति नै हेर्न गएको 5-6 हजार अरे, त्यत्रो खालको ट्राइपोड कसले किन्छ त, किन्नुहुन्न त्यत्रो महँगो। पहिला सुरु गर्दा अलिकति सस्तो गरेर किन्ने भनेर केही छैन। अब चिसो भएको छ, अब चाहिँ तल त्यहाँ म्यानमेड ताल छ, त्यहाँ गएर मेरो टिकटक भिडियो बनाउनु छ मैले। अब TikTok video, Instagram video, photo सोटो, अब लाइक सेयर कमेन्ट चाहिँ गरिराख है। अनि टिकटकतिर फलो गर, फलो ब्याक त अब के गर्ने, अलिकति दिन अब कहिले काहीँ सबैलाई दिन सकिन्न। जे फलो गरिराख न, हेरिराख न यार, हेर्न के हुन्छ र तिमीहरूलाई, हेरिराख। जाडो भइरहेको छ यहाँ त, लास्टै ठिरायो। तिमीहरू आउँदैछौ भने अलिकति न्यानो न्यानो लाएर आऊ केटाकेटीहरू। अब चाहिँ अरू के भन्ने हो, जस चिसो छ। यहाँ चाहिँ रेस्ट गर्नेको लागि एउटा कटेज पनि बनाइएको छ। ल हेर कस्तो दामी देखिरहेको छ हिमाल, हेर केटाकेटीहरू, हिमाल हिमाल हेर के, अरू केही नहेर कि हिमाल हेर कि तिमीहरूले हिमाल मात्रै हेर्दैौ न, हिमाल मात्र हेर ल। ल अब फेरि एकछिन तल म्यानमेड पोखरतिरै गएर भेटौँला है त। ल हेर त तल पोखराको भ्यू यस्तो दामी छ। ल हेर विश्राम गर्ने, ल अब एकछिनपछि भेटौँ ल। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो टेन्टमा बसेको थियौँ। टेन्टमा चाहिँ यसरी बसेको थियो यहाँभित्र। यो चाहिँ यतातिर यसरी लाउने अनि यहाँ यसरी लाउने अनि त्यसरी निस्किने यहाँबाट। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ। यो चाहिँ कर्पु डाँडा हेर्नु, कर्पु डाँडा देखिने भ्यू। अनि सबैले फोटो खिच्ने ठाउँ चाहिँ उहाँ हो, कर्पु डाँडा लेखेको ठाउँ त्यहाँ हो। त्यहाँ चाहिँ छ कर्पु डाँडा लेखेको ठाउँ। हजुरहरूलाई मैले अघि सिक्लेस देखाइनँ है साथीभाइहरू, सिक्लेस देखाउनु पर्ने थियो। ल हेर्न सक्नुहुन्छ यहाँ म म्यानमेड, हजुरहरूले भाइरल पोखरा देख्नुहुन्छ नि। यहाँ त पुरै यस्तो भयो, हिउँ झर्ने जस्तै जमे हिउँ, पुरै जमे अरे यो त। ल हेर्ने सबै हिउँ हो, यो आइस भएर जमे अरे पुरै यस्तरी। ल हेर त, हेर त, निकाल त ऊ छ त, यहाँ ले त, छ त, छ त, म हाल्छु हात। अनि पन्जा वहीँभित्र हालेँ है। यहाँ यस्तरी है भित्र गइएला फेरि। ल है, यस्तो छ। यस्तो छ यहाँको फ्रोजन पुरै यस्तो भइरहेको छ सबै। अरू त पुरै फ्रोज भइसकेको छ यहाँ, पुरै फ्रोजन भइसकेको छ यो तालै हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भिडियो बनाउने भने अब त्यो पुरै यस्तो छ, कसरी भिडियो बनाउनु त, भिडियो बनाउनु त्यस्तै हो। कर्पु डाँडामा होमस्टे यस्तो छ सबै टक्क लाएर।
त्यहाँ चाहिँ बाइनोकुलरले हेरिराख्नु भएको छ दाइले। आइज त त्यहाँ बस्दा म भिडियो बनाएर देखाइदिन्छु कस्तो देख्दो रहेछ। ल हेलो दाइ, गुड मर्निङ। यहाँबाट चाहिँ कसरी देख्छ है त भिडियो हेरौँ। ताल चाहिँ कसरी देख, उता हिमाल देख्थ्यो क्या त्यहाँ, तलै जानुपर्छ कि यहाँ त। खै यहाँबाट तलै देख्नुपर्ने हो, यहाँबाट यसरी देख्नुपर्ने हो। खै यसमा त देख्दैन ऊ, त्यसमा मात्र ए यस्तो देख्दो रहेछ। ल यस्तो रहेछ, अब देखिएन केही छैन। अब हेरौँ अहिले कतिखेर यो सुक्छ अनि त्यति बेला बल्ल हुन्छ। यो चाहिँ वहाँ देखेको छ यसरी। खै यसमा हेरौँ है, यसमा देख्छ कि देख्दैन हजुरहरूले, ट्राई गरौँ। खै कता यसको क्यामेरा, खै त्यही रियल्ली देख्दै त देख्छ।
राम्रोसँग देखियो।
यी यो अलि यसरी राख्नु पर्ने रहेछ।
आकाशतिर देखा नि।
ए कहाँ हो खै क्यामेरा? यी ल हेर्न सक्नुहुन्छ आफैले, यस्तो देख्दो रहेछ कि जुमिङमा क्या दामी देखिरहेको छ। ल ल हजुर दाजुको त्यहाँ दाइको हेरे यसरी हेरे राम्रो देख्दो रहेछ।
होइन, ऊ दाजुको
हजुर यो ताल हेर्दा कस्तो दामी देख्दो रहेछ। ल हेर्न दे एकचोटि, राम्रो छ, कस्तो दामी देख्दो रहेछ सेतो हिमाल
हेर्नु न, क्लियर देख्दो रहेछ। हजुर।
यहाँबाट पारी क्या दामी देखेछ तर है, आनन्द लाग्ने कि त्यो हिमाल हेर्दा त। ल यस्तो छ। भिडियो गर्नको लागि यत्तिकै कष्ट चाहिँ गर्नु पऱ्यो है।
मोबाइल
अब टिकटकमा भिडियो त हाल्नु पऱ्यो एउटा, यति यहाँ आएपछि कर्पूर डाँडा आएपछि होइन दाइ, अब यत्तिकै दुःख नगरिकन भिडियो नबन्ने छाटकाटदेखि यस्तो आइस छ।
ल है ल, तातेको छ है। ओहो ओहो,
अब केही होला जस्तो छ है। ल हाल्न त्यसमा रिफ्लेक्ट आउनलाई हजुर अलिक ल लामै भएन ल।
बिहाइन्ड the scene है,
ए सरी सरी, त्यसमा भ्याट्टा हुन्छ नि त बिचमा।
हिमाल त्यहाँ छ।
बिहाइन्ड the scene guys हेर्न सक्नुहुन्छ। हिउँ के अरे उता रिफ्लेक्टको लागि भिडियो बनाउनको लागि यस्तो कष्ट गर्नुपर्ने हुन्छ कि दाइले यहाँ यस्तो मिहिनेत गरिराख्नु भएको छ। यत्तिकै गर्ने हो नि त स्योर
भाइरलले मान्दैन नि फेरि। महा
महा भाइरल छ है। अब इदा दाइ यता
इधर
अब त्यो त पुरै रिफ्लेक्ट गर्ने भन्दा नि धुलै धुलो हिलै हिलो भयो त्यो त। ल साथीभाइहरू, हामी चाहिँ यहीँ कर्पूर डाँडाबाट निस्किसकेको, अब चाहिँ हामी तान्तिङतिर लागिसकेको। अब हेर्न सक्नुहुन्छ यहाँबाट यसरी ब्याग आफ्नो पोको पुन्तुरो सबै बोकेर हिँडिसक्यो। अगाडि त छ केटा कहाँ कहाँ किन कहाँ छ हिमालयको यस्तो राम्रो दृश्यको अवलोकन गर्दै हामी तलतिर लागिसकेका छौँ। अब चाहिँ हामी डाइरेक्ट तान्तिङ पुग्छौँ। हामी चाहिँ ब्रेकफास्ट यहीँ गऱ्यौँ। हाम्रो चाहिँ कति थियो भन्दा पर पर्सन 1500को प्याकेज थियो। 1500मा हाम्रो welcome T हुन्थ्यो अनि अर्को डिनर, डिनरपछि हाम्रो अर्को के हुन्छ भन्दा अर्को त्यसपछि के हुन्छ भन्दा अर्को हाम्रो बिहानको ब्रेकफास्ट थियो। यति नै थियो। ल हामी चाहिँ अब यहाँबाट निस्केको। त्यसपछि अब आउनु छ भने हजुरहरूलाई आउन सक्नुहुन्छ है त्यो कर्पूर डाँडा। गाइजहरू चिन्नु भयो कि भएन? चिन्नु भएन? ल हेर्नु, मै है, मै हो। फेरि मैले मोबाइल चाहिँ कसैलाई ह्यान्डओभर गरेको छैन। ए यस्तो हिउँ पऱ्यो, लड्या लडै गरेछु माथि माथि लड्यामा दुई तिन ठाउँमा साथीभाइहरू। यस्तो बिजोग छ बाटो, चिसो छ क्या, स्या स्या भयो भन्दा पनि हिजो चाहिँ हुन्थ्यो उकालो चढ्नलाई। अब आज त केही भएन त्यस्तो साह्रो, किनकि माथिसम्म गाडी आज त हिँड्दै झर्ने हो। हिजो त उकालो भएर बेलुका भइसक्यो, आज त फुल अन फुल टाइम छ। आज त यहीँ बस्ने हो भने पनि बसिदिन्छु भन्न मिल्दैन। आफ्नो अब घर जान त घर गएपछि त बास पाउने ठिक हुन्छ नि त, यता त कता कता बास पाउने के गर्ने भन्ने पनि थाहा हुँदैन, नहुने। हेर्नु है हिउँ पुरै हिउँ हो कि, ल हेर्ने हिउँ हो कि यस्तो छ हिउँ आइसक्यो नि त परेर। माथि त पुरै सेतै छ लडेकोमा। इ इ इ इ हेट वाह, यहाँ आएर म क्र्यास हुन्छु साथीभाइहरू। फेरि उत्तानो ट्याङ्क लाग्यो अहिले भर्खर एकचोटि, अहिले फेरि लाउँछु। ल अब तलै तान्तिङै गएर बोलाउँला है, फेरि मेरो भ्लगै डाउन हुन्छ नि यसरी त। फेरि मै रहिनँ भने भन्दा पनि मलाई केही भइहाल्यो भने लडेर हात खुट्टा काट्यो भने त फेरि मैले भ्लग बनाउनु पाउन्न। त्यही भएर अहिलेको लागि चाहिँ भ्लग तलै तान्तिङ गएरै बनाउने छु है त। ल साथीभाइहरू, भर्खर यत्रो पैदल यात्रा गरेपछि बस स्ट्यान्डमा जहाँ हिजो बाइक राखेको थिएँ त्यहीँ छ, आएको छ ट्याक्कै बाइक पनि यहीँ छ। आनन्दसँग हेर्न सक्नुहुन्छ। यता पनि हिमालको मिठो भ्यू, गाडी पनि छ यहीँ। अब यहाँबाट निस्किनुपर्छ खानासाना खाएर टक्क लगाएर, खोइ खाना खाने कि खाने, अब टक्क निस्किनुपर्छ यहाँबाट चाहिँ। कति बजिसक्यो थाहै छैन। अब चाहिँ एउटा चाहिँ सानो क्लिप चाहिँ गराउनुपर्छ, भिडियो चाहिँ बनाउनुपर्छ, अनि त्यसपछि निस्केर जानुपर्छ टक्क लाएर।
के नाम हो?
साथीभाइहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ टक्क लाएर हामी चाहिँ टक्क यहाँ खाना खान जान लागेको सूर्य गेस्ट हाउसमा, माथि तान्तिङमै छ यो चाहिँ, तान्तिङमै लोकेटेड छ। हामी माथि कर्पूबाट झरिसकेर अब चाहिँ एकछिन खानासाना खान जाने। खाना खाएपछि आन्टीले खाना खाने आन्टी हुनुहुन्छ पछाडि यहाँको। आन्टीको नाम के भन्नु अरे आन्टी?
कुमारी गुरुङ।
कुमारी गुरुङ, उहाँको नाम चाहिँ कुमारी गुरुङ र उहाँको चाहिँ सूर्य गेस्ट हाउस है आन्टी, सूर्य गेस्ट हाउस छ तान्तिङमा।
हजुर,
हजुरहरू आउन सक्नुहुन्छ। अहिले पछि म उहाँको नम्बर पनि राखिदिनेछु, टक्क लाएर स्क्रिनमै नम्बर राखिदिनेछु। हजुरहरूलाई तान्तिङ आउँदा केही पर्छ भने हजुरहरू उहाँको नम्बर लिएर
हामी अहिले स्ट्रिट नम्बर 5बाट आउँदैछ। यहाँ टर्न यता बायाँतिर लेफ्ट
हजुर ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हामी स्ट्रिट नम्बर 5 तल गाडी रोकेपछि यहाँ माथि उक्लिने, अनि उक्लेपछि हजुरहरू चाहिँ यता जाने होइन, अब यता लाग्ने लेफ्टतिर हेर्न सक्नुहुन्छ।
यो जाने टाँसे छ नि।
ल हेर्नु यहीँ हेर्न सक्नुहुन्छ, यहीँ छ कतै सूर्य गेस्ट हाउस भनेर यही खोजेर अब यहाँबाट अलिकति उता गयो भने हामी सूर्य गेस्ट हाउसमा पुग्न सकिन्छ। यहाँ चाहिँ यो गुरुङ गाउँ पुरै गुरुङ गाउँ भएर पनि एकदम राम्रो छ। यहाँबाट चाहिँ टक्क लाएर भ्यूहरू पनि राम्रो आइरहेको छ, अनि कल्चरल पुरै झल्किरहेको छ कि यहाँ चाहिँ पुरानो। आफूले अब हजुरहरू त बजारमा बसिराख्नु भएको छ भने त हजुरहरूलाई केही थाहा हुँदैन नि त पुरानो कुराहरू कस्तो हुन्छ गाउँहरू। अब बजारको बिल्डिङ देखिरहेको मान्छेले गाउँहरूको कुराहरू केही देख्नुहुन्न। त्यही भएर हामीसित आएको साथीहरू पनि हेलो, कस्तो भयो तल झर्दा? मजै भयो। औ ग 4 बजी जान्छ अरे गाडी, कहाँ जाने अब? सिक्लेस जाने हो?
4 बजे होइन, 1 बजे, 1 बजे,
1 बजी हो? 1 बजी जान्छ अरे।
1 बजे।
1 बजे।
के गर्ने, खाना खान जाने हो?
कर्पूबाट झर्नु भएको?
1 बजे त्यहाँ त एकछिन त 4 बजे भन्ने हिँडेको केटाहरू।
अघि 4 बजे भन्दै हामी हिजो त्यहीँ आएको थियो 4 बजे।
कतिजना ग्रुप हो? अनि खाजा खाएर आउनुभयो?
ल खाजा खाने, अब यहाँ खाना खाने अब चाहिँ टक्क लगाएर खाना खाएर जानु पर्ला।
अब हाम्रोमा जानु पर्दैन, एउटै जानु होइन?
सक्नुहुन्छ। अगाडि चाहिँ आन्टी मलाई चाहिँ लोकेट गरेर राख्नु भएको छ।
यहाँ आएपछि तल जानु।
अब यहाँ हेर्न सक्नुहुन्छ।
त्यस्तो दिन त छैन हामीलाई।
कस्तो भयो आजको अनुभव ट्याक्क माथिबाट झर्दा?
रमाइलो, खासै गाह्रो थिएन, झर्दाखेरि त सजिलै थियो।
झर्दा त गाह्रो हुन्न,
उक्लिँदा चाहिँ अलिक गाह्रो भयो।
उक्लिन नि गाह्रो त होइन, हामीहरूलाई के गाह्रो भनेको।
लक्षिता दरै लिएर आउनुभएछ।
सजिलै भयो त।
हामीलाई त केही गाह्रो भयो, अब सजिलै भयो होइन, रमाइलो भयो यात्रा।
एकदम।
अब साथी साथी दाजुभाइ नै होला सबै होइन।
हजुर हजुर।
ल उहाँहरू चाहिँ सिक्लेसबाट। अङ्कल नमस्ते, हजुरको शुभ नाम?
नमस्ते भाइ, नमस्ते। मेरो प्रकाश भुसाल भाइ।
ल कस्तो लाग्यो त नि हजुरलाई कर्पूबाट तल सानदिङ झर्दा?
रमाइलो लाग्यो भाइ, रमाइलो भयो। माथि गइयो हिजो 4 घन्टा 5 घन्टा लाएर आज 2 घन्टै झरियो।
हिजोको गए अनुसारको फल चाहिँ पाइयो?
राम्रो। बिहान चाहिँ त्यो सूर्यको हेरियो, रमाइलै भयो, सोचेभन्दा रमाइलो भयो।
हजुर ल धन्यवाद अङ्कललाई पनि। म पनि हिजो यहाँ बेलुकै आइसकेको थिएँ, हजुरले देख्नु भएको थियो होला। अहिले चाहिँ मेरो फोन आइसकेको छ, यसलाई चाहिँ अलिक साइलेन्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म खाना खानको लागि हिँड्दैछु। अब यत्रो माथिबाट आइसकेपछि त थकै लाउँछ नि होइन अङ्कल? थकै लागेन? अब एकचोटि बेसरी थकै लाउँछ।
थकेला भाइ, बेसरी थकेला।
अब हजुरहरू पनि आउन सक्नुहुन्छ। केही बजारबाट पोखराको घुमघाम धेरै बिजी सहरबाट यता आएर हजुरहरू घुमघाम गरेर यहाँ होमस्टे आएर बस्न सक्नुहुन्छ। यहाँको चाहिँ ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सूर्य गेस्ट हाउस यो चाहिँ। ल हेर्नु यहाँ तल हो सूर्य गेस्ट हाउस। यहाँ
थाहा के जाइबा।
ल हेर्नु गेस्ट हाउस जाने बाटो। ल हामी चाहिँ आइसकेका छौँ गेस्ट हाउसमा। अब गेस्ट हाउसमा धेरै ठुलै छ यो गेस्ट हाउस चाहिँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले यही बोर्ड पनि हेरेर सम्पर्क गर्न सक्नुहुन्छ, यहीँ छ नम्बर पनि सूर्य गेस्ट हाउसको। ल अब चाहिँ यहाँ हामी चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि घरतिरको लागि निस्किन्छौँ।
नमस्ते बाबु, मेरो नाम चाहिँ कुमारी गुरुङ।
नमस्ते। हजुर
मेरो घर माइत यही ताङतिङ हो। म चाहिँ पहिला साबिक नामर्जुङ गाविस, अहिले मादी गाउँपालिकाको वडा नम्बर 2 पर्छ ताङतिङ।
हजुर, अब यो तान्तिङको चाहिँ कसरी स्थापित भयो, नाम चाहिँ कसरी भयो?
यसलाई गुरुङ भाषामा चाहिँ तोनी नासा भन्छ।
हजुर
पहिला यो ताङतिङको बस्ती चाहिँ माथि त्यो हाम्रो आलुबारीमा पुरान भन्ने ठाउँमा थियो अरे क्या हो, त्यो डाँडामा। अनि अहिले त्यहाँ देखिरहेको छ धर्मशाला, त्यो पछाडि हाम्रो ठुलो आलुबारी छ।
हजुर, उता माथि देख्न सक्नुहुन्छ। हजुर, उहाँ धर्मशाला देखिरहेको छ। हजुर
अनि यो गाउँ चाहिँ पहिला त्यहाँ थियो अरे, यहाँ बसोबास हुनुभन्दा पहिला त्यहाँ हुँदाखेरि यहाँ घनाघोर जङ्गल थियो अरे। अनि यो बाटो मुनतिर अहिले पण्डित टोल भन्छ, त्यो ठाउँमा चाहिँ त्यो भनेको बँदेल क्या, बँदेल खेल्ने ठाउँ थियो अरे क्या।
हजुर हजुर हजुर
बँदेललाई गुरुङ भाषामा तो भन्छ। अनि त्यो बँदेल खेल्ने ठाउँ भएपछि त्यो बँदेल चल्ने ठाउँ खेल्ने ठाउँ भनेर तोनी भनेको, तो निबा भनेको बँदेल खेल्ने ठाउँ भनेर चाहिँ त्यसरी त्यहीँ बस्ती हुँदा चाहिँ यो ठाउँको नाउँ तो निबा भनेर राखिएको। पछि त्यही शब्दलाई तोनी भनेर चाहिँ गुरुङ भाषामा यो गाउँको नाउँ यसरी स्थापित भयो रे भन्ने चाहिँ मैले हाम्रो पूर्वजबाट सुनेको।
हजुर
तोनी भन्नेले अर्को भाषामा फेरि तोनी भनेको एकदम मन खुसी हुने क्या, मन खुसी हुने, तोनी भनेको मन खुसी हुने पनि हुन्छ त्यो अर्को अर्थमा।
हजुर
तर खास भन्यो भने त्यही बँदेल खेल्ने ठाउँ भएर तोनी भनेको पनि छ। अहिले कतिपयले यो रमाइलो ठाउँ भएर तोनी नासा भनेको रमाइलो गाउँ भनेको भन्ने कुराहरू पनि आउँछ होइन। अब त्यसको विभिन्न व्यक्तिले आफ्नै ढङ्गबाट व्याख्या गर्न सकिन्छ।
हजुर
मैले सुनेको चाहिँ त्यसरी हो।
हजुर। अब
ल समीर बाबु, शुभ यात्रा है। माथि पनि मिडनाइटमै बस्नुभएको?
हजुर माथि नै
ए यो त अर्कै बस हो कि के हो?
यहीँ फोन गरेको।
ल चिनजान गर्ने मौका पायो, खुसी लाग्यो, फेरि भेटौँला है।
ल साथीभाइहरू, हामी चाहिँ ट्याक्क यहाँबाट निस्किन लागेको यही सूर्य गेस्ट हाउसबाट। उहाँ चाहिँ ऊ शुभ बिदाईको लागि बिदाई गरिदिनु भएको छ। त्यसरी उता त सिक्लेक्सको जस्तै, तर यहाँ चाहिँ अलिकति खाता लगाएर गरिदिनु भएको छ। ठिकै छ, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यहीँ हेर्न सक्नुहुन्छ, मैले पनि देखेको। ल गएँ, अब चाहिँ हामी ट्याक्क लाएर निस्केको। यहाँबाट चाहिँ कताको खाता यहाँ छ। अब फेरि हामी निस्केको यहाँबाट आज चाहिँ सिक्लेसबाट, के अरे तान्तिङ, सरी सिक्लेस भनेको छु, तान्तिङबाट अब घरसम्मको यात्रा। मैले हिजो आउँदा देखाइसकेँ कति केहरू हुने कुराहरू त धेरै आउँदा कतिको बाटो असजिलो छ सजिलो छ भनेर देखाइसकेको छु। त्यही पनि हेरौँ बाटोमा म हजुरलाई केही अब्स्टिकल भन्छ नि त्यसलाई, अलिकति अप्ठ्यारो बाटोहरू आयो भने, अलिकति गाह्रो मेरो अलिकति कन्टेन्ट लाइकको कन्टेन्टहरू आयो भने चाहिँ निस्किनेवाला छौँ। ए ल अब त गाडी जानु लाग्यो त। ल दाजुहरू बाई बाई, ल बाई बाई। अब चाहिँ हामी निस्किनु लागेको है। ल हजुरहरू पनि राम्रोसित जानु होला, हजुरहरू पनि शुभ यात्रा। ल हामी पनि निस्केको, अब चाहिँ हामी निस्केको यहाँबाट टक्क लाएर। हामीलाई चाहिँ त्यो दाईहरूलाई चाहिँ मैले वहीँ माथि भेटेको थिएँ, एकदम राम्रो दाईहरू, एकदम गुड है मान्छे चाहिँ, लास्ट रमाइलो गरेको। हामी दुईजना मात्र आएको थियौँ, हामीले चिनजान पनि वहीँ गरे हो। हामीलाई चाहिँ लास्टै रमाइलो लाग्यो। जे होस् अब साथीहरू घुलमिल भइहाल्छ, छोरो मान्छेहरू त झ्यापझुप घुलमिल भइहालिन्छ कि यसरी। त्यही हो, सँगै बस्यो वहीँ, खाना पनि सँगै खाइयो, बिहान पनि ब्रेकफास्ट सेकफास्ट गरेर बिहान सँगै उठेर अनि तलतिर सबै सँगै ओह्रालिएको हामी चाहिँ। ल यो चाहिँ तान्तिङ गाउँलाई आज चाहिँ बिदाई भन्दै हामी चाहिँ आफ्नो अब घरतिरको गन्तव्यतिर लागेको छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने यही तान्तिङ आउनुहोस्। पोखराबाट 250को भाडा लाउने रहेछ। म चाहिँ बाइकमा आएको भएर मलाई चाहिँ त्यो चाहिँ भाडाको चाहिँ नलेज भएन, बट यहाँ आइपसेपछि त्यहाँ तल स्ट्रिट नम्बर 5मा झारिदिन्छ, त्यहाँबाट माथि आउनुहोस्। र यो सूर्य गेस्ट हाउस मैले चाहिँ आफ्नो ओपिनियन दिएको है हजुरलाई। फेरि अब मैले प्रमोट पनि एउटा गरेँ भन्नु होला जस, तर जानु न सूर्य गेस्ट हाउस हजुरलाई राम्रो लाउँछ भने हजुरको मन इच्छा आकाङ्क्षा है, हेर्न सक्नुहुन्छ। यहाँबाट उता 2 मिनट, अब यो तलबाट चाहिँ आउने हो। हजुरको मन इच्छा आकाङ्क्षा छ भने चाहिँ जानु, छैन भने त अब अर्कै ठाउँमा जाँदा नि हुन्छ हजुरहरूलाई। त्यही हो, अब चाहिँ हामी टक्क यहाँबाट निस्किन्छौँ। यहाँबाट निस्केपछि अब घरैतिरै भेटौँला। अब एकछिन बाटोमा सानो सानो केही क्लिप भेट्यो भने चाहिँ त्यतै बनाउँला है त। ल हेर्न सक्नुहुन्छ साथीभाइहरू, हामी चाहिँ त्यहाँबाट निस्केर नि हिँडिसकियो। ओहो बाटोको हालत ल हेरौँ, हेरौँ त, ए लै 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 ल हेरौँ तान्तिङ आउने स्ट्रगल त यस्तो छ नि बाटो, हात यस्तो दुखेछ साथीभाइहरू। आहा के गर्नु गाह्रो छ, बाटो यस्तो छ अनि के गर्ने, कसरी चलाउनु यार बाइक स्कुटी पनि। यहाँ त बाइक त आउन यस्तो गाह्रो भइरहेको छ, स्कुटी त आउन त ल्याउन सक्ने त ल्याइरहेको छ। मेरो प्रिफरेन्सले चाहिँ मैले आफ्नो के भन्छ त्यसलाई, अब इङ्ग्लिसमा भन्न जाने होइन, नेपालीमा पनि आफ्नो तरिकाले नेपालीमा पनि आएन भन्न, जे होस् मेरो अनुभव अनुसारले चाहिँ स्कुटी चाहिँ नलिएर आउनु, ए हात दुख्यो स्कुटी चाहिँ नलिएर आउनु नै भन्छु होइन मैले। यस्तो छ बाटो हेर्दै ल देखिराख्नु भएको छ होला कस्तो छ बाटो, लास्टै गाह्रो पर्छ यहाँ सिङ्गल। यहाँ मेरै यही अलिकति यो पनि मेरो बाइक पनि ठ्याक्क यता भ्यालीतिर आउने खालको बाइक त होइन, उतै दुलेगौँडातिरै के अरे बजारतिरै पोखरातिरै चलाउने बाइक हो। अब यस्तोमा लिएर आएको छु मैले, अझै डबल लोड, अब कतिको ऊ हुन्छ, घुम्नु किनेको बाइक भनेर मात्र हो। हेर्दै यस्तो छ ल हालत, रोड कन्डिसन अफ तान्तिङ। ल हेर्ने, ल हेर्ने, ए 6-7 किलोमिटर त यस्तै कस्तो दामी देखिरहेको छ कि। हेर न साथीभाइहरू, हेर त तिमीहरूले हेर त, मलाई पो अनि गाह्रो त गाह्रो छ आउन, तर हेर न यस्तो छ बाटो त। तर हेर त पारी पारीको भ्यूहरू, बाटो नहेर, बाटो त अलिकति दुःखै छ, गाह्रै छ है, यसरी जानुपर्छ, तल्लो जानुपर्छ। त्यो सब अलिकति के बाटोलाई साइड लगाएर गाडीमा आउन सकिन्छ 250मा। त्यहाँ आन्टीले भन्नुभएको थियो, मेरो अर्को भिडियोमा छ होइन, मैले राखिदिनु छु पनि त्यो गेस्ट हाउसको नाम। अघि मैले भन्न नि भन्थेँ अघि सूर्य गेस्ट हाउस भन्ने हो त्यही, त्यहाँको आन्टीले भन्नुभएको थियो 250 रुपियाँमा आइन्छ अरे। अब पर्सनल आफू बुक गरेर आउने भने त धेरै नै लाउँछ होइन, तर यहाँसम्म तान्तिङसम्म चाहिँ 250। अब त्यहाँबाट हामी चाहिँ हिजो कर्पु गएको चाहिँ हामी कति 500मा गएको, कर्पु चाहिँ पर पर्सन 500मा गएको। अब 500मा लिएर गइदिएको थियो हामीलाई चाहिँ, वहीँ माथि त लिएर गइदिएन किनकि हामी हिजो हिउँ थियो नि त, तिमीहरूले देखिसक्यो होला हिउँ त अब अगाडि। जे होस् हेर भ्यू चाहिँ हेर, आज मैले लगभग 3 या 4 चोटि यस्तो पनि छ है पानी खानको लागि, 3 या 4 चोटि हिउँ पहिरो देखिसकेँ कि, यस्तो दामी देखेको थियो। के गर्नु लक्की नै रहेछु होइन, हेर्न हिउँ खेल्न पनि पाएँ, हिउँ छुन पनि पाएँ, जे होस् रमाइलो लाग्यो मलाई चाहिँ। त्यो यत्तिको आफूले टक्क यत्तिको सङ्घर्ष गरेर आएपछि त्यत्तिको हेर्न पाउनु, त्यत्तिको घुम्न पाउनु, त्यत्तिको छुन पाउनु भनेको त धेरै नै हो। जुन चिजको लागि आएको थियो नि त्यही भइरहेको छ। हिमालहरू पनि यस्तो ब्युटिफुल, यस्तो दामी दामी देखिरहेको थियो। अहिले चाहिँ हेर जाँदा यस्तो गाँड मस्किसकेको छ यो पछाडि। ल केटा हो केटी हो, हेर बाटो कस्तो छ, कहाँ सजिलो छ र सिक्लेस तान्तिङ भनेर। सिक्लेसमा गयो केटा हो, यो त फोटो खिच्यो, हेर त यो जाँठा त सिक्लेस पुगेर फोटो खिचेछ, तान्तिङ पुगेर फोटो खिचेछ, यस्तो हिउँ खेलेछ भन्ने मात्र हो। ल हेर सिक्लेसको हिउँ खेल्नु, ए के अरे तान्तिङको हिउँ खेल्नु, तान्तिङको नि अझ अझ लौ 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 बाइकले तान्तिङको मात्र हो र कर्पुको, कर्पु डाँडा पुगेछ साथी। यो केटा त हेर त स्टोरी हालेछ, टिकटक हालेछ, टिकटक युट्युबमा नि भ्लग हालेछ। भुत्रो यहीँ तान्तिङ पुग्नै, तान्तिङ पुगेर आउनै गाँड फस्की भए साथीभाइहरू। मेरो त हात यति दुखेछ होइन, सिङ्गल भए त अलिकति गाह्रो पनि हुन्थेन होला होइन, तर यस्तो छ तनाव भइरहेको छ। यी यहाँ हिजो आएको ठाउँ, अब यहीँ एकछिन बस्नुपर्छ, बस्ने हो
अलिक
अलि तल मान्छेहरू रहेछन्, अब यहाँ नबस्ने टक्क लाएर जाने बिस्तारै बिस्तारै। हेरौँ तलै गएर बसौँ। अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ कि, हिजो हामीले चाहिँ यहाँ मान्छेहरूलाई भेटेको थियो, यहाँ चाहिँ सोद्धा इन्डियनहरू अनि उहरू यहीँको त यहीँ हामीले एउटा दाइलाई भेटेको थियो, यहाँ दाइले चाहिँ ल तिमीहरूले चाहिँ हेर्न सक्छौ होइन साथीभाइहरू, ल हेर सबैले त्यो चाहिँ झरिसक्यो। ल हेर त तिमीहरूले हेर्न सक्छौ यी कस्तो छ तान्तिङको बाटो। एउटा स्कुटी भर्खर गएको थियो, यस्तो ल ऊ छुट्टियो कि त ऊ उफ्रेको कि स्कुटी नलिएर आऊ भन्थ्यो यार म त, लास्टै भयो कि यस्तो छ यी बाटो। यी मलाई त झार्नुपर्ने अवस्था भयो, ऊ त्यसलाई ऊ झारेर पठाइदिएँ मैले त। कहाँ सक्नु यार, माया बाइकको नि माया गर्नु पऱ्यो नि, आफ्नो मात्र हेरेर हुन्छ र, बाइक नै साथ दिनु पऱ्यो बाइकले पनि। हामी यहाँबाट वहाँ नपुग्दासम्म, वहाँ तल नपुग्दासम्म त्यस्तै छ बाटो। ल बस, र हाइड्रो पावरतिर पनि अलिकति लास्टै छ बाटो, बस बस ल अब अलि तलतिरै गएर भेटौँला है त। हेर साथीभाइहरू ठ्याक्क आइयो। ल हेर्छौ मेरो हात हेर्छौ, तिमीहरूले हात हेर्छौ, आया लास्ट भयो यार। ल हेर हात्ती रातो, कति रातो भयो यो हातहरू, यस्तो छ यार जिन्दगी त। ल लास्ट भयो यार, एकछिन बस्नु पऱ्यो टक्क लाएर, लास्टै हात दुख्यो, के गर्नु। ओ माथिको डाँडा तिमीहरूले त देखेछौ देखेछैनौ, माथि हो, लास्टै माथि हो। गाह्रो छ हो, गाह्रो छ बाटो, एकदम गाह्रो छ। सिक्लेस तामदिङ जानु बाटो त गाह्रो छ। अब जान त एक्सट्रिम भएपछि नै रमाइलो हुन्छ, जान त रमाइलो हुन्छ, त्यही भएर नै गाह्रो छ। अब सोध्छौँ नि कसैले त कस्तो छ के छ भनेर, गाह्रो छ भन्छु म चाहिँ, त्यही हो मेरो भन्ने चाहिँ। अब यहाँ चाहिँ टक्क एकछिन खोलामा बाइक पनि तात्यो कि धेरै माथिबाट आउँदा, अनि एकछिन चाहिँ हल्का बसिदिउँ न, बाइकलाई नै रेस्ट दिउँ भनेर एकछिन राख्छौँ। अनि त्यसपछि फेरि अनि ब्याक टु वे आफ्नो तरिकामा हिँड्नुपर्छ नि त, फेरि अब घरतिर लाग्नु पऱ्यो, चाँडै पुग्नु पऱ्यो नि त, त्यही भएर। ल ल हेर, ल हेर साथीभाइहरू, हेर हेर हेर, तिमीहरूले हेर। अहिले चाहिँ बाटो बन्दै रहेछ, हिजो चाहिँ बनिरहेको थिएन। ओहो बाटो यस्तो छ, यी बन्दैछ, डोजरले यहाँ अगाडि खन्दैछ, मैले त्यहाँ पारिबाट देखिरहेको थिएँ। कहाँ हो डोजर भएको? यी डोजर एकछिन है, एकैछिन, के हो बाटो रोक्ने? जाऊँ न हामी, जाऊँ, हामी जान्छौँ है, बाई। बिस्तारै। ए यहाँ बुढाहरू डोजर हेरेर बस्छन्, गाउँतिरको रमाइलो छ, बुढाहरूलाई रमाइलो छ गाउँ। डोजर देखेपछि त्यस्तै हो के, गाउँतिर त्यस्तै हुन्छ, डोजरहरू देखेपछि अब हेर्ने बस्ने, अब टाइम पास भने त्यही त हो। गाई गोरु चलाउनु जाँदा अब उहाँहरू त खै यहाँको केही हुनुहुन्छ कि खै, टक्क सुटबुटमा हुनुहुन्छ के अरे, अब के हो, नभए हेर्नै आए पनि के भयो त नि, घरतिर त्यस्तै हो, केही भएन। ल हेर साथीभाइहरू, हिजोको ठाउँमा चाहिँ आइसकियो हामी चाहिँ टक्क लाएर। ल हेर टक्क अगाडि चाहिँ यस्तो छ, अब खै के गर्न सकिन्छ। हिजो त अलिकति ट्र्याक्टर पनि त्यहीँ थियो, हिजो त झर्न परेको थियो, यो आज त पर्दैन नि होला भनेको त। ओहो हिलो छ क्या है, अगाडि हिलो छ है। ल अब यहाँनिर चाहिँ झर त राजा अलि अगाडि गएर झारिदिन्छु मैले ल, अनि त्यो सँगै ठ्याक्क अलि उता गएर फेरि चढाउँछु। कस्तो हिलो छ हेर न, ल हेर त कस्तो हिलो छ, चिप्लिहाल्छ नि बाइक। ल ए पर्दैन जस्तो, पर्दैन नि होला, पर्दैन नि होला। ए ठिकै रहेछ, त्यो हिलो भन्दा पनि बिस्तारै जाने भने त सकिन्छ नि। ए अघि चाहिँ त्यहाँ के भयो के भयो यार साथीभाइहरू, यो गोप्रो चाहिँ खै अघि नैदेखिबाट एक एक मिनटको भिडियो क्याप्चर गर्छ, अनि त्यसपछि फेरि आफै अफ हुन्छ, के भइरहेको छ। अब चाहिँ हामीले ठ्याक्क त्यो अफरोडिङहरू चाहिँ अब सबै सक्न लागिसक्यौँ। उही यहाँ यो हिजोको साधन भनेको बोट पनि आइयो होइन हामी, ल हेर्न सक्नुहुन्छ। ल अब यहाँबाट चाहिँ ट्याक्क लाएर यता चाहिँ खै के भन्ने ठाउँ जान्छ, त्यता हामी जाने यता हो, अगाडिपट्टि अलि अगाडिपट्टि चाहिँ पिच छ। ल फाइनल्ली हामीले चाहिँ त्यो कुरो ऊहरू पनि कटिसकियो। अब हामी यहाँबाट सर्लक्क जाने बिस्तारै। ल अब पिच आयो, पिचमा बिस्तारै जाने हामी चाहिँ। हेरिराख न, साथ दिइराख केटाकेटीहरू सबैजनाले, लाइक सेयर चाहिँ गरिराख। र हामी खै यो कुन ठाउँ हो कुन ठाउँ आइयो नाम पनि थाहा छैन। त्यसै त हेर कति धेरै केराहरू छ होइन, तल चाहिँ माथि खोला, के हो दुइटा दुइटा स्कुटीहरू आयो साइडमा छ होन्डाको, अनि अरू त कहाँ छन् त नि मान्छे, के हो जङ्गलमा मङ्गल गर्ने गए क्या हो मान्छेहरू त, हँ? केरै हेर्नु है, केराबारी बारी पुरै केराबारी कि सबै ल हेर साथीभाइहरू, जस्तै धेरै केराबारी यार, जताततै केरै केरा छ यार। यो गाउँतिरको त मान्छेहरूले त केरै बेचेर धनी भयो होला यार। पुरै।